दसैँ आयो प्याराको आस लायो, दसैँ आयो फेरि।
आदरणीय दर्शक महानुभावहरू, आज हामी एचके डिजिटल रेकर्डिङ स्टुडियोभित्र छौँ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ लोकगीत सङ्गीत क्षेत्रकै धरोहर एवं चर्चित एवं लोकप्रिय गायिका बिमा कुमारी दुरासँग। दिदी नमस्ते,
नमस्ते।
आराम हुनुहुन्छ दिदी?
हजुर,
अनि केमा व्यस्त हुनुहुन्छ हिजो आज दिदी?
यो अब दसैँ आउन लाग्यो भर्खरै, सुनिल भाइको गीत
हजुर, रेकर्डिङ हुँदैछ होइन?
हजुर गाइरहेको छु। हजुर,
दिदीका स्वरमा हामीले पछिल्लो समयमा थोरै मात्रामा गीत सुन्छौँ। पहिले धेरै सुनिए, धेरै गीतहरूले, धेरै दिदीका स्वरमा आएका गीतहरूले मान्छेलाई रुवाउने काम गर्यो। धेरैले दिदीलाई धेरै माया गर्नुहुन्छ। बिमा कुमारी दुराको गीत बिमा कुमारी दुराले गाएको भन्ने बित्तिकै त्यो गीतलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ। एकचोटि मैले सुन्नै पर्छ है भन्ने यहाँले जुन छाप पार्नु भएको छ, फेरि पनि अहिले यहाँ एचके डिजिटलमा रेकर्डिङ भइरहेको छ यो गीत। हिम सम्झौता डिजिटल मार्फत केही समय पछाडि बजारमा आउँदैछ दसैँको गीत। अनि यो गीत गाइरहँदा कस्तो अनुभव रह्यो दिदी?
यो गीतले भनिएको छ कि दसैँ आयो होइन, जति पनि हाम्रो नेपाली दाजुभाइहरू परदेशमा हुनुहुन्छ, एउटा आफ्नै गरिबीको कारणले नै बाध्यताले बाहिरतिर जानु परेको छ कि गरिबी त थिएन हाम्रो देश होइन, तर यसमा हाम्रो देशका दाजुभाइहरूलाई हाम्रो अलिकति माथिको निकायहरूले तह लाउने तरिका जानेको छैन जस्तो लाग्छ।
हजुर, हजुर, बाध्यता भन्नुपर्छ।
हाम्रो देश धेरै हरियाली छ होइन, जलको धनी भन्छ पानीको, त्यसैमा केही कारखाना गरेर हाम्रो नेपाली दाजुभाइहरू यसमै काम गर्न सक्नुहुन्थ्यो, अर्काको देशमा पीडा भोग्न जानु पर्ने थिएन जस्तो लाग्छ।
पक्कै पनि
यो गीतले सुनेरै तपाईँहरूले
दुःख गरे पनि आफ्नै देशमा गर्न सकिन्थ्यो।
आफ्नै देशमा गर्न सकिन्थ्यो। यो गीत तपाईँहरूले यसबाटै सुन्नुहोला, सुनेर नै थाहा हुनेछ मैले बताउनुभन्दा पनि।
पक्कै पनि आज हाम्रो संजोगले भेट भएको छ। धेरै समयपछि बिमा कुमारी दुरा दिदीसँग भेट भएको छ। यो गीत रेकर्डिङ भइरहँदा पछिल्लो समयमा धेरै गीतहरू बजारमा आउँछन्, धेरै नयाँ कलाकारहरू पनि आउनुभएको छ, धेरैले गीत गाउनुहुन्छ, तर पुराना कलाकारहरूको गीत किन आउँदैन त अचेल भनेर प्रश्न हुने गर्छ। बिमा कुमारी दुरा दिदीको गीतहरू किन आउँदैन? हामीले पहिला यी क्वेसनहरू हामीलाई आएको थियो, हामीले भनेका थियौँ। फेरि पनि अब एउटा गीत आउँदैछ बिमा कुमारी दुरा दिदीको गीत भनेर हामीले जवाब दिएका थियौँ। योभन्दा केही समय अगाडि रमेश परियारको लोकदोहोरी गीत आँसुको मूल फुट्यो हजुरले नै गाउनुभएको थियो।
हो हो,
त्यो गीत पनि हिम सम्झौता डिजिटलबाटै बजारमा गएको थियो र धेरैभन्दा धेरै दर्शक श्रोताको मन जित्न सफल भएको थियो। अनि हामीलाई प्रतिक्रिया आउने गर्थ्यो सामाजिक सञ्जाल युट्युबहरूमा, पक्कै पनि धेरै पछि दिदीको स्वरमा रहेको गीत सुन्न पाइयो, धेरै खुसी छौँ भन्ने प्रतिक्रिया आइरहेको थियो। हजुरलाई त्यो गीतको बारेमा कतिको प्रतिक्रिया आयो?
त्यो गीतको बारेमा प्रतिक्रिया त एउटा गीत चाहिँ राम्रो छ, अलिकति भिजुअल चाहिँ अलिकति कम हुन गयो। मेरै सेरोफेरोको मान्छेले के भन्नु भने उता मिदुङ खोला लिइरहेछ होइन, समाटिरहेछ, यता किरिन्चे होइन समाटिरहेछ, त त्यसमा आफ्नै गाउँघरकै चाहिँ सिन राख्नु पाए कस्तो हुन्थ्यो होला भनेर भनिराख्नु भएको छ।
हो, पक्कै पनि।
त्यसमा म एउटा कुरो जानकारी गराउन चाहन्छु यहाँहरूलाई, हामी दुखी छौँ, हामी किनभने 2-3 लाख खर्च गरेर रेकर्ड गर्नुपर्छ, भिजुअल गर्नुपर्छ, क्यामेराम्यानलाई उहाँ लानुपर्छ होइन, सम्पूर्ण टिम लानु पर्यो।
हो, सम्पूर्ण टिम लानु पर्यो।
त्यसमा हामी धेरै खर्च गर्न नसकेको हुनाले अलिकति यो चाहिँ मिलाउनु पर्यो भन्न चाहन्छु म।
त्यही त, पक्कै पनि एउटा बाध्यता छ यहाँबाट। लमजुङको परिवेश, लमजुङ वरिपरिका ठाउँहरूलाई, लमजुङभित्रको ठाउँहरूलाई समावेश गरेर तयार पारिएको थियो त्यो गीत आँसुको मूल फुट्यो। त्यसमा अब लमजुङमै जानुपर्ने, त्यसै गरी मेला भनिएको छ, मेला देखाउनु पर्ने भन्ने बित्तिकै मेला तयार पार्न पनि सकिँदैन।
हो
त्यसै गरी त्यहाँ गएर गर्न हामी असक्षम भयौँ। त्यसको लागि हामी सम्पूर्ण दर्शक श्रोतामा क्षमा पनि माग्छौँ होइन।
हो, त्यही भन्छ।
गीत एकदम राम्रो भएको थियो, मन पराउनु भएको थियो। दिदी, अहिलेको परिवेशमा भन्नुपर्दा धेरै आरोप पनि आउने गर्छन्, हाम्रो दोहोरी गीत सङ्गीत कतातिर जाँदैछ त, मौलिकपन हराउँदै गयो, भन्ने आरोप आउने गर्छ। यहाँले के भन्नुहुन्छ दिदी यसको बारेमा? यहाँलाई पनि सोध्नुहुन्छ होला यहाँसँग।
आरोप मैले भन्न चाहेँ, मैले बुझेँ तपाईँको कुरा।
हो
आरोप आउँछ, जसले बिगार्छ उसलाई आरोप आउँछ।
हो
कसैले अरूले बुझ्नु पर्यो कसले बिगारेको छ उसलाई हो भनेको छ, हामी सबैलाई हो भन्न म चाहन्न, हामी सबैलाई होला भन्ने चाहिँ म सक्दिनँ।
हो हजुर हजुर
यो जसले बिगार्छ उसलाई त एउटा सपर्नाको लागि त भन्नै पर्यो नि होइन।
हो, पक्कै पनि जसले गल्ती गर्छ त्यसलाई दोष आउने हो होइन।
हो,
दिदीले गाउने भनिसकेपछि हजुरलाई धेरैले भन्ने गर्नुहुन्छ लोकगीत सङ्गीत, लोकगीत सङ्गीतको धरोहर भनेर हामीले अघि पनि भन्यौँ। पक्कै पनि यहाँले गाएका गीत, यहाँले गाउने गीतमा मौलिकपन हुन्छ, साँच्चीकै लोकगीत सुनेका छौँ हामीले भन्ने आभास हुन्छ। अनि दिदी छ नि एउटा कुरा, हामी हजुरले गीत गाउन लागेको अहिले लगभग लगभग 2 दशक पुग्यो दिदी?
मैले भर्खरै रेडियो नेपालमा यसो एउटा श्रेणीको चाहिँ प्रमाणपत्र लिनु पऱ्यो भनेर जाँदाखेरि
हजुर,
मैले 30 वर्ष चाहिँ भएछ गीत गाउन थालेको।
3 दशक भयो।
जब 40-42 सालदेखि भनेपछि हिसाब गर्नुहोस् तपाईँहरूले है।
हो, पक्कै पनि धेरै वसन्त पार गरिसक्नु भएको छ, धेरै वर्ष बिताइसक्नु भएको छ यही गीत सङ्गीतकै क्षेत्रमा। अनि दिदी पहिले रेकर्ड गर्दा र अहिले रेकर्ड गर्दामा यहाँलाई कस्तो अनुभव लाग्छ, कतिको फरक पाउनुभयो? पक्कै पनि हाम्रो दर्शक श्रोताहरूले यो कुरा जान्ने महसुस गर्नुहुन्छ। धेरै पहिला अगाडिको कुरा भनिसकेपछि ओहो कस्तो थियो त भन्ने मनमा लाग्न सक्छ, थोरै बताइदिनुहोस् न।
जब अहिले म यसरी माइकमा उभिराखेको छु, मैले एक्लै गाएँ होइन, अहिलेको र पहिलाको धेरै फरक।
हजुर, हो
पहिला पुरा यो स्टुडियोभित्र 10-15वटा माइक हुन्थ्यो होइन, हुन पर्थ्यो र 10-15जना मान्छे बाजासँगै हामीसँगै त्यसलाई लाइभ रेकर्ड होइन सबैसँगै हुन्थ्यो।
हो हो, सबै कुरा लाइभ हुन्थ्यो एकचोटि।
र अब त्यो बेला 90 मिनटको क्यासेट हुन्थ्यो जुन अडियो चक्का हुन्थ्यो होइन।
हो, पक्कै पनि।
त्यो गाउँदाखेरि अब सबैलाई एकैचोटि 90 मिनटसम्म अब एकै तारी गाउन त सकिन्न, गाउन बजाउन कसैले स्यास्रक्क खोक्ला होइन, रुघा लाग्ला, हाँच्छु आउला, त्यसले गर्दा पनि धेरै टाइम लाग्थ्यो।
हो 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 हो
अहिले त धेरै सजिलो छ। भन्ने हो भने एउटा त्यो मोबाइलमा किबोर्डको उस बनाएर बाजा बजाएर होइन उसबाटै किबोर्ड पनि आउँछ, त्यस्तो समय आइसक्यो।
हो, आउँछ आउँछ।
र आफैले घरमै बनाएर एउटा कम्प्युटर राखेर होइन एउटा माइक राखेर गीत गाएर यसरी युट्युबमा हाल्न पनि सक्ने प्रविधि आइसक्यो।
हो,
भनेपछि कहाँ कहाँ अब भोलि अझै के हुने हो थाहा छैन।
पक्कै पनि आफूले गाएको गीत महिनौ लगाएर रेकर्डिङ गरियो, घरमा ल्याउँदा क्यासेटमा सुन्नुपर्ने जमानाबाट अहिले भर्खरको भर्खर गीत स्टुडियोमा गायो, भर्खरै मोबाइलमा रेकर्डिङ गर्यो, 2-4 दिन पछाडि आफ्नै मोबाइलमा फाइनल गीत पनि सुन्न पाउँछौँ हामीले होइन।
हो हो
कस्तो लाग्छ यहाँलाई? खुसी त पक्कै पनि लाग्छ होला नि, यो प्रविधिसँगै विकास सँगसँगै हरेक कुराहरू एकदम छिटो भइरहेको छ। महिनौ लगाएर रेकर्डिङ गरेर गीत आफूले गाएको गीत कस्तो छ त भनेर सुन्न पर्खिनु पर्ने त्यो पर्खाइमा र अहिले भर्खरै तपाईँले गाउनुभयो अनि यहीँनिर रेकर्डिङ गरेर लानुहुन्छ, घरमा सुन्नुहुन्छ, केही दिन पछाडि फाइनल गीत पनि आइपुग्छ यहाँको साथमा।
हो, यो मलाई कुरा गरिरहँदाखेरि अलिकति चित्त पनि दुख्छ। यो मानेमा कि अहिले रेकर्ड गरियो, अब 2-3 लाख खर्च गरेर रेकर्ड गरिन्छ, 2-3 रुपियाँ आम्दानी हुँदैन। मेरो पालामा लाखबाट पनि 5 लाख 10 लाख क्यासेट बिकेको छ होइन, कम्पनीहरूलाई सोध्न सक्नुहुन्छ।
आम्दानी छैन। हो,
त्यो पालामा हामीले आम्दानी हुन्थ्यो र अलिकति सहयोग हामीलाई होइन, बस्न खान यो ठाउँमा सहरमा महँगीमा होइन सजिलो थियो भने अहिले आम्दानी छैन।
पक्कै पनि धेरै हुन्थ्यो। हो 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 नि, हजुर,
त्यसमा अलिकति हाम्रो देशमा नबन्ने केही पनि, त्यो भएर नै अलिकति दुःखको कुरा गर्नुपर्ने छ।
एकदम गाह्रो छ, एकदम गाह्रो छ। लाखौँ खर्च गरेर रेकर्डिङ गर्ने गर्छौँ हामीले, आफ्नै पब्लिसिटीको लागि पनि हामीले विभिन्न ठाउँमा मेल गर्नुपर्ने बाध्यता छ, युट्युबहरूतिर राख्नै पर्छ, आफ्नो पनि पब्लिसिटी चाहियो, त्यो पब्लिसिटी गर्न पनि उल्टो खर्च गर्नुपर्ने कन्डिसन छ अहिले। यहाँले पहिलो पटक रेकर्डिङ गरेको गीत कुन होला?
मेरो पहिलोपटक रेकर्ड गरेको 2045 सालमा छोरीको जुनी पहिलो रेकर्ड त्यो नारायण रायमाझी दाईको गीत हो, पञ्चे बाजामा त्यो गाइएको थियो 45 सालमा काठमाडौँमा आएर।
हजुर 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 हजुर
अनि मेरो एल्बम चाहिँ छुट्टै मायाजाल 46 सालमा रेकर्ड गरेको।
हजुर हजुर, याद छ हजुरलाई त्यो पहिलो गीत?
भइहाल्छ नि आफूले गाएको गीत त होइन, त्यो अहिले पहिलो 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 दिनको चिजहरू सबै चाहिँ सम्झना हुन्छ क्या।
हो, पक्कै पनि अब याद छ भनिसकेपछि कस्तो थियो होला त भन्ने उत्सुकता त सबैमा हुन्छ। यो भिडियोलाई हामीले एनटिभी प्लसको चर्चित कार्यक्रम सङ्गीत समर्पण लगायत हिम सम्झौता डिजिटलको आफ्नै युट्युब च्यानल अनि सङ्गीत समर्पण टिभीबाट युट्युबमा राख्नेछौँ।
छोरीको जुनी चाहिँ
पक्कै पनि दर्शक श्रोतालाई पहिलो गीत याद छ भनिसक्दा किन गाउन पठाउनु भएन त उहाँले भन्ने पनि लाग्न सक्छ। एक टुक्का गाएर सुनाइदिनुहुन्छ कि?
हुन्छ। हे नै र नानीलाई आज र भोलिमा मै लान्छु झम्के डोलीमा, यिनै र नानीलाई आज र भोलिमा मै लान्छु झम्के डोलीमा। यो 45 सालमा छोरीको जुनी भन्ने क्यासेट र मेरो छुट्यो मायाजाल पहिलो एल्बमको 46 सालमा रेकर्ड गरेको त्यो थोरै।
हजुर हजुर हजुर
डाली बसी त्यो कागा करायो सानो निष्ठुरेको, खबरै हरायो सानो सत्यवती ताल, कहाँ गयौ निष्ठुरे सानो छुट्यो माया जाल। यही नै हो मेरो पहिलो एल्बम।
हजुर, पक्कै पनि धेरै खुसी लाग्छ यहाँको स्वरमा गीत सुन्न पाउँदा, यस्ता अमर गीतहरू सुन्न पाउँदा। पक्कै पनि त्यसैले त भन्ने गर्छौँ नि बिमा कुमारी दुरा लोकगीत सङ्गीतको धरोहर भनेर। हामीले धेरै कुरा गऱ्यौँ र आज हामी एचके डिजिटल रेकर्डिङ स्टुडियोमा सुनिल परियार भाइको गीत दसैँ आयो फेरि रेकर्डिङको क्रममा दिदीसँग भेट भयो, निकै खुसी छौँ। रमेश परियारको शब्द सृजना, टेक छेत्री र उमेश अधिकारीको शब्द सृजनामा तयार भएको दसैँ आयो फेरि, यो दसैँको गीत छिट्टै नै हामीले दर्शक श्रोताहरूमाझ ल्याउनेछौँ। बिमा कुमारी दुरा दिदीसँगको सहकार्यमा, दिदीसँगको यो माया, दिदीले दिएको हामीलाई आशीर्वाद सधैँ यस्तै रहिरहोस्। हिम सम्झौता डिजिटलबाट दिदीका स्वरमा भएका गीतहरू अझै बजारमा ल्याउन पाऊँ र दिदीलाई पनि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिखेर सधैँ दिदीसँग भेट्दाखेरि यसै गरी हाँस्न पाऊँ, यसै गरी बोल्न पाऊँ।
धन्यवाद हिम सम्झौता डिजिटललाई।
ए गर्ने ए गर भाइ, रिपिटमा आउँछ यहाँ, ठिक छ।
हुन्छ। ठिक छ दाइ,
त्यति मिठो सुन्दैन कि है।
अझै थोरै मिठास आएन कि?
अरू सबै ठिक छ।
अरू सबै ठिक छ दिदी, त्यति थोरै मात्रै एक ठाउँमा मात्रै त्यति मात्रै एकचोटि।
आयो फेरि एकचोटि भन्नु, राम्रोसँग भन्नु न। आइएलाई घुमाइदिनु ल।
नमस्कार, म लोक तथा दोहोरी गायक सुनिल परियार।
ठुलो बोल।
भर्खरै मात्र दसैँको गीतको रेकर्डिङ कार्य सकिएको छ। अहिले म एचके डिजिटल रेकर्डिङ स्टुडियोको बाहिर छु। धुनसुन्द पञ्चे बाजाको रेकर्डिङ कार्यपछि गीत पछाडि निरन्तर रूपमा हिम सम्झौता डिजिटलप्रति काम गरिरहेको छु। हिम सम्झौता डिजिटलप्रति सहकार्य गरेर यहाँसम्म आएको छु। आज भर्खर मात्र दसैँको गीत दसैँ आयो फेरि यो गीतको रेकर्डिङ कार्य सकिएको छ। नेपालको एउटा लोकदोहोरीको क्षेत्रमा एउटा लोकदोहोरीको खम्बा, एउटा ऐतिहासिक व्यक्तित्व, लोकदोहोरीको स्रष्टा हुनुहुन्छ बिमा कुमारी दुरा दिदीसँग मैले आफ्नो आवाज दिएको छु। मेरो आफ्नो अहिलेको हिम सम्झौताबाट बजारमा आउन लागेको दसैँको गीत दसैँ आयो फेरि यो गीतमा बिमा कुमारी दिदीसँग मैले आवाज दिने मौका पाएँ। यो अवसर जुटाइदिनु भएकोमा हिम सम्झौता डिजिटल प्रति, त्यस्तै गरी हिम सम्झौता डिजिटलका म्युजिक प्रणालीको प्रोपाइटर आदरणीय दाजु, मलाई एकदमै सपोर्ट गर्ने मेरो दाजु नन्दराम परियार, त्यस्तै गरी ध्रुव हिमाली दाजु, यहाँप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
Him Samjhauta digital private limited.
नव प्रतिभाका लागि विशिष्ट स्थान। थप जानकारीको लागि
Him Samjhauta digital private limited.
प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 9841964726।